हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले क्यान्डिडेटहरू यसो हेर्छु मैले, भाइको घुँडा घुँडामा पनि नआउने पनि क्यान्डिडेटहरू आउँछ। अनि त्यसपछि हामीलाई चाहिँ ल सहयोग गर्नु पर्यो, जिताइदिनु पर्यो भन्ने मान्छेहरू पनि आउँछ। अब यो किनभने खुल्ला प्रतिस्पर्धा पनि छ, सबैजनालाई राख्नु पाउने पनि हो। अनि फेरि यहाँ कृति विकृति त्यो सबै छानेर अगाडि लानुपर्ने जस्तो देखिन्छ। अब हिजो लगभग हाम्रो उम्मेदवारीको लागि चाहिँ झन्डै 6 घन्टा जति ननस्टप कोठाभित्र वार्ता भएको थियो हाम्रो, होइन। त्यो मध्येमा अब्बल मान्छेहरू पनि थियो। अब क्षमता नभएको राजनीतिकमा अलिकति राजनीतिक त ल ठिकै छ, म पनि त्यस्तो विज्ञ होइन, होइन, किनभने यो राजनीति गरेको मान्छेले, राजनीतिक जानेको मान्छेले देशलाई एकदमै यो अवस्थामा पुर्याएर यिनीहरूले राजनीतिक मात्रै जान्यो, देश विकास गर्नु एकदमै जानेन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी जतिको मान्छे चाहिँ ठिक्क राजनीतिक अनि काम बेसी गर्ने मान्छेहरू चाहिएको हो। त्यस कारणले गर्दाखेरि पनि अब यो हुटहुटी दम चाहिँ एकदमै छ है, एग्रेसिभली अगाडि लागिरहेछौँ, एकछिन पनि फुर्सद छैन। सपनामा पनि लगभग एक दुईचोटि उफ्रिने भएको छ अहिले चाहिँ। यो हामी देश कसरी बन्छ, अब यो धारमा आइसकेको छ। अब वास्तवमै भन्ने हो भने फलाम तातेको बेलामा हान्ने हो है, फलाम मजाले तातेको छ, अब त्यसको सही क्षेत्रमा चाहिँ हान्ने र साइजमा ल्याउने भन्ने उसले चाहिँ अब लागिराखेको छ। तर अब यो के गर्ने हो भने यो सबैभन्दा राम्रो कुरा चाहिँ रासपाको एउटा राम्रो काम चाहिँ के थियो भने क्षमतावान, दक्ष, सक्षम, लिडरसिप लिनु सक्ने, राइट टाइम राइट डिसिजन गर्नु सक्ने, होइन, र आफ्नो एजेन्डाहरूलाई चाहिँ जनता समक्ष प्रस्तुत गर्ने र जनताले चाहेको कुरा गर्ने है। अब हामी त अब साँच्चीकै एजेन्डा त यो पुरानो दलको नेताहरूले कति बाँड्यो बाँड्यो होइन, त्यो एजेन्डा कमसेकम 30% मात्रै पुर्याइदिया भए पनि आजको जेनजी आन्दोलन, त्यसपछि यो यत्रो रासोपा, बालेन, हर्क, कुलमान, रवि कोही पनि जन्मिनु पर्ने थिएन, उनीहरूलाई नै धुप बालेर बस्थ्यो होइन। तर त्यो एजेन्डा यिनीहरूले चाहिँ एकदमै केही उही रामायण पढाएको जस्तो, स्वस्थानी पढाएको जस्तो जनतालाई पढाइदियो, आश्वासन देखाइदियो अनि काम सिङ्गो नभाग्ने होइन। त्यस कारणले गर्दा हामी एजेन्डामा चाहिँ जाँदैनौँ। एजेन्डा कसैलाई चाहिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो आरएसपी भन्ने चाहिँ एउटा एप्स डाउनलोड गर्नुहोस् एन्ड्रोइडमा, अनि त्यहाँ हेर्नुहोस् एजेन्डाहरू होइन। तर मेरो एजेन्डा चाहिँ हरेक गाउँ टोलमा जाने, सहरको चोकमा जाने र वास्तवमा त्यो सहरको चोकलाई के आवश्यक छ है, त्यहाँको टोलवासीलाई के आवश्यक छ र त्यो गाउँको वडालाई के आवश्यक छ, बाआमालाई के आवश्यक छ, अनि भाइ बहिनीहरूलाई के आवश्यक छ, ठिक्कको अधवैँसीहरूलाई के आवश्यक छ क्या, अनि उहाँहरूको आवश्यक अनुसार चाहिँ हामीले काम गर्नुपर्छ। त्यो चाहिँ एकदम एजेन्डा हो। किनभने मेरो घरको आँगन बन्न आउँदाखेरि मलाई सोध्नुपर्छ कस्तो खालको बन्ने हो भनेर क्या, मेरो अर्काको तरिकाले मेरो घरको आँगन बन्नु हुँदैन। यो कुरामा चाहिँ हाम्रो बालेनजी पनि पहिला अलिकति कन्ट्रोभर्सीमा परेको थियो, भनेको मतलब आफ्नै डिजाइन मात्रै लादेर लैजाने, अरूको कुरा अलिक नसुन्ने, जनताको कुरा पनि नसुन्ने, त्यस्तो टाइपको भयो भने चाहिँ किनभने त्यहाँ फेरि ठुलो अर्को विद्रोह आउँछ। किनभने मेरो डिजाइन मलाई मनपर्छ तर अर्को 5जना मान्छेलाई मन परेन भने त्यहाँनिर चाहिँ उनीहरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ। हो, म चाहिँ यो कुरालाई एकदमै उहाँहरूबाट किन जनता अलिकति विद्रोहमा आयो, किन उहाँहरूसँग अलिक मन पराएन भनेर पछिल्लो अघिल्लो चोटिको कुरालाई सिकेको छु मैले चाहिँ। त्यस कारणले भोलि मैले यो आज लगभग 4-5 बजेसम्म फोटो टाँसेर आउने कुरा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षपट्टिको उम्मेदवारहरू आज केन्द्रीय कार्यालयको मिटिङ पनि छ। केन्द्रीय कार्यालयको मिटिङमा चाहिँ अब उहाँहरूको मिटिङ पनि हुन्छ, जान्नेलाई छान्ने भन्ने कुरा हो। त्यसमा चाहिँ अब कस्तो जान्ने कस्तो छान्ने त्यो कुरा चाहिँ अब उहाँहरूलाई छोडिदिउँ। तपाईँहरूले हामीले धेरैचोटि भनेको हो, राष्ट्रिय स्वतन्त्र पार्टी एकदम निष्पक्ष छ, निष्क्लिन छ, त्यसमा कुनै दुईमत छैन। हामीलाई एकदम आशा छ। आज अजय श्रेष्ठ पनि कुनै बिना शर्त बिना है, काहीँ केही पदको लोभ लालच नगरिकन सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा जुरुक्कै उठाउनुपर्छ, जुरुक्कै लानुपर्छ भनेर सङ्गठन विस्तार गर्नलाई चाहिँ एकैचोटि प्रवेश गरेको हो। प्रवेश अलिक फरक किसिमको थियो, अरू साथीहरू पनि प्रवेश हुनुभयो होला, तर म प्रवेश गर्दाखेरि चाहिँ हजारौँको सङ्ख्यामा पनि मसँगै प्रवेश गर्नुभयो। कति त उहाँहरू फिजिकली रूपमा चाहिँ गाडीमा चढेर, नाइटमा चढेर आएर मसँगै बिहान पुरेर प्रवेश गर्नुभयो भने देशव्यापी रूपमा धेरै साथीहरूलाई कन्फ्युज थियो, राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जाने कि नजाने, यो अजय श्रेष्ठले कस्तो खालको चाहिँ निर्णय गर्दो रहेछ, यो मान्छेलाई हेर्नु पर्यो, यो मान्छेले सही निर्णय गरेर चाहिँ त्यो पार्टीमा प्रवेश गर्छ भने त्यो सही हुनेछ भनेर धेरै साथीहरू, ढुलमुल भएको साथीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु भएको छ अहिले धेरै लगभग। त्यस कारणले कति साथीहरूले योगदानको कुरा सोध्नुहुन्छ, योगदानको कुरा हो भने चाहिँ डाटामा हेर्नुपर्छ है। र हिजो 2079 देखि रवि दाईको लागि एक्लै लड्ने मान्छे र उहाँहरूको पार्टीका साथीहरूले कति लड्यो कति लडेन, कति कुराहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ विरोध गरेर आउनुभयो आउनु भएन, त्यो आफ्नो फरक पाटो हो। तर मैले चाहिँ हरेक दिन हरेकचोटि हरेक पलमा जोसुकैको आन्दोलनमा गए पनि तर रवि दाईलाई एकदमै अन्याय भएको छ भनेर त्यो ढुङ्गा उठाउनेदेखि लिएर टियर ग्यास खानेदेखि लिएर सबै काम गरेर आएको मान्छे हुँ म। त्यस कारणले गर्दाखेरि पनि योगदान त्यो पनि होला। र 77 जिल्लालाई मात्रै नजोडिकन विश्वभरि फैलिएर बसेका नेपाली साथीहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने मेरो ठुलो योगदान छ जस्तो मलाई लाग्छ। त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र बाँकी कुरा भने चाहिँ म जब पार्टी प्रवेश गरेँ त्यसपछि मेरो तीव्र गतिमा चाहिँ सङ्गठन विस्तार गर्नुतिर म लागेँ। म जाँदाखेरि एक्लै फर्र मोटरसाइकलमा जाने होइन, हरेक दिन जाँदाखेरि धेरै मिडियाका साथीहरू मसँग जान्थे। त्यो भएको भिडियोहरू सबै खिचेर देशव्यापी रूपमा पुर्याइदिनुपर्छ तपाईँहरूले भनेर उहाँहरूले त्यो भिडियो पनि पठाउनुहुन्थ्यो। त्यसले अझ धेरै प्लस पोइन्ट पनि गरेको छ। त्यस कारणले गर्दाखेरि तन मन धन सबै लगाएर म अहिले लागिराखेको छु राष्ट्रिय स्वतन्त्र पार्टीमा। अब विषय आयो टिकटको, टिकटको अझै पनि कन्फर्म केही पनि भएको छैन। साँच्चीकै प्राइमेरी इलेक्सन हुन्थ्यो भने मेरो लगभग स्योर थियो, किनभने जनता यति धेरैले मलाई रुचाउनुहुन्छ, यति धेरै दाजुभाइ दिदीबहिनीहरूले अजय श्रेष्ठ आउनुपर्छ, अजय श्रेष्ठले पाउनुपर्छ भन्ने त्यो जहाँसुकै गुन्जायमान छँदैछ। प्राइमेरी इलेक्सन भए जनताको तर यो चाहिँ हुँदैन रहेछ। यो चाहिँ कस्तो रहेछ भने भित्र छिरेपछि राजनीतिको अलिकति गुटबन्दीहरू चाहिँ भइहाल्दो रहेछ होइन। र राम्रो र नराम्रो भन्ने कुरा चाहिँ त्यहाँ छान्ने कुरा हुँदैन। त्यहाँ यो टिकटकमा हामीले बोलेको कुराहरूलाई पनि उनीहरूले घाममा सुकाइदिन्छ, हिजो लडेका कुराहरू युट्युबमा आएको कुराहरू पनि त्यो घाममा सुकाइदिन्छ। र जो मान्छे अलिकति वडा अध्यक्ष पनि नजित्ने हैसियतको मान्छेहरू आएर फुल क्यान्डिडेटको उनीहरूले चाहिँ आशा गर्छ र उनीहरूले हामी जस्तो मान्छेलाई के भन्छ भने तपाईँले छोडिदिनुहोस्, मलाई दिनुहोस् एकचोटि है अजयजी, मलाई एकदमै उठ्नु छ, म गर्छु, राम्रो एजेन्डाहरू छ भनेर उहाँहरू भन्नुहुन्छ। यसो तल हेऱ्यो वडा तहमा पनि उहाँलाई लगभग चिनेको हुँदैन भनेपछि रासोपालाई दुईवटा सिट कसरी लगेर जाला त सिन्धुपाल्चोकमा भन्ने यो ठुलो प्रश्न छ अहिले चाहिँ। त्यस कारणले मैले विरोध गर्नुभन्दा पनि मैले तपाईँहरूसँग पहिलादेखि के भनेको छु भने सक्षम, दक्ष, क्षमतावान र सिन्धुपाल्चोकलाई जुरुक्क उठाउने व्यक्ति हामीलाई चाहिएको छ र त्यो व्यक्ति मभन्दा अझ माथि छ, म बराबरीको छ भने म चाहिँ एकदमै रेडी छु र उहाँलाई काँधमा बोकेर मैले कता कता डुलाउनु पर्ने, के के गर्नुपर्ने, साम नाम दण्डभेद सबै त्यागेर पनि म उहाँलाई सपोर्ट गर्न तयार छु भनेको छु। यो अहिले मात्रैको कुरा होइन, मेरो धेरै अगाडिदेखिको कुरा यो हो। त्यस कारणले गर्दाखेरि अब हामी वेट गरौँ, आज 4-5 बजीसम्म चाहिँ त्यो निर्णायक पक्ष एउटा आउँछ, जुन हिसाबले चाहिँ पोस्टर टाँसिएर आउँछ त्यहाँ केन्द्रबाट पनि फलाना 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 भनेर सबै जिल्लाहरूको। त्यसमा चाहिँ केही गरी मेरो नाम परेन भने पनि मलाई त्यस्तो दुःख मन छैन, तर फेरि यो देशलाई दुर्घटनातर्फ लैजाने त्यस्तै खालको अवसरवादी जो हिजो भर्खर पार्टीबाट अर्को पार्टीमा फदालेको यो पार्टीमा टिकट पाउँछ, अलिकति म खर्च गर्न सक्छु, यहाँ छु उहाँ छु, अलिकति 2-4 हजार भोट पनि म ल्याउन सक्छु भनेर त्यस्ता मान्छेको हाबी भएर त्यस्तो मान्छेलाई चाहिँ निर्णायक अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याउँछ भने अब दुःख चाहिँ मलाई एकदम धेरै लाग्नेछ त्यो बेला चाहिँ होइन। किनभने जुन हिसाबले हामीले यस्तो मेहनत गरेर यसरी चाहिँ हाम्रो योगदान छ, आज राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो ठुलो हुनमा चाहिँ साँच्चीकै जिल्ला स्तरको एउटा नेताले मात्रै बनाएर होइन, किनभने हामी इन्फ्लुएन्सर हो, हामीले बोलेको कुराहरू लाखौँ लाखौँ मान्छेले सुन्ने गर्छन् र उहाँलाई मोटिभेसन हुन्छ। साँच्चीकै अजय श्रेष्ठले चाहिँ आज हाम्रो आँखा खुलाइदिएको छ, हामीले चाहिँ यही पक्षमा जानुपर्छ भनेर उहाँहरू अड्केको मान्छेहरू पनि आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एक ढिका हुन त्यत्रो सम्भव भएको छ। त्यसको लागि चाहिँ धेरै ठुलो हात हाम्रो छ जस्तो लाग्छ मलाई। किनभने आज सामाजिक सञ्जालमा हेर्नुभयो भने बढी से बढी भिडियो मेरो कुदिराखेका हुन्छ, धेरै भिडियोले मेरो न्याय पाइराखेका हुन्छ। किनभने त्यहाँ मैले भाषण गरेर न्याय पाएको होइन कि हाम्रो दिदीबहिनी दाजुभाइ सबैको पीडा मैले बोलेको हुँ र वास्तवमा त्यो मेरो पीडा बोल्दाखेरि आज दाजुभाइ दिदीबहिनीको पनि सेम पीडा सेम परेको भएको भएर त्यो मेरो भिडियो बढी कुदिराखेको हो। त्यस कारणले यसलाई अन्डरस्टिमेट चाहिँ कसैले नगरिदिए एकदमै राम्रो हुन्थ्यो। र सामाजिक सञ्जाललाई मान्छेहरूले यस्तो खालको चाहिँ अहिले डोमिनेट गर्दो रहेछ कि जो हाम्रो उम्मेदवारहरू दुई चारजना हुनुहुन्थ्यो, ए यो त टिकटकबाट कराएर आएको, यो त फेसबुकबाट कराएर आएको है, यो त चाहिँ युट्युबबाट कराएर आएको, के छ योगदान टाइपको कुरा गर्दछ। तर हिजो मलाई यो भिडियो चाहिँ केन्द्रमा पुर्याइदिए पनि पुर्याओस्, मलाई केही मतलब छैन, तर मैले हिजो बाजेँ, झगडा पनि गरेँ होइन। यदि तिमीले मलाई टिकटकबाट कराएर आएको, सामाजिक सञ्जालबाट कराएर आएको, युट्युबबाट कराएर आएको भन्ने खालको चाहिँ आरोप लगाउँछौ भने अब भनिदेऊ, 25वटा फाइल कहाँबाट थाहा पाएको? 25वटा फाइल कहाँबाट थाहा पायो? यदि टिकटक सामाजिक सञ्जाल हुँदैन थियो भने त्यो फाइल आज कहाँबाट थाहा हुन्थ्यो? र साँच्चीकै हाम्रो सभापति रवि लामिछानेज्यू कहाँ मङ्गल ग्रहबाट झर्नु भएको हो त है? मङ्गल ग्रहबाट झर्नु भएको हो त? उहाँ पनि सामाजिक सञ्जाल सञ्चार क्षेत्रबाट उहाँ आउनु भएको। उहाँले भनेका कुराहरू लाखौँ लाख जनताहरूले सुनिसकेपछि रवि लामिछाने चिनिएको हो। त्यस कारणले गर्दा त्यो विकृति विसङ्गति सबै सामाजिक सञ्जालबाट आएको हो। त्यस कारणले यो अजय श्रेष्ठले डमरू बजाएर, चटक देखाएर, गीत गाएर सामाजिक सञ्जालमा आएको होइन। यो अजय श्रेष्ठले तपाईँ नारीहरूको, तपाईँ पुरुषहरूको, तपाईँ दाजुभाइ, तपाईँ दिदीबहिनीको सबैको पीडा पोखेर, मेरो पीडा पोखेर त्यसपछि हाम्रो सबै कुराको मत मिलिसकेपछि हामी आज चाहिँ सामाजिक सञ्जालमा छौँ भनेको अर्थ के हो भने हामी कुनै यहाँ रोटी सेकेर, मैले अघि नै भने तपाईँलाई, डमरू बजाएर यो चाहिँ आज राजनीतिक क्षेत्रमा आएको होइन, यो सबै चिरेर हामी यहाँ आएको हौँ। त्यस कारणले तपाईँहरूलाई के लाग्छ, हिजोको जेनजीको आजको जेनजीको सरकार बनेको चाहिँ साँच्चीकै हिजोको जस्तो भोटिङ सिस्टमले सरकार बनेको हो? मेरो प्रश्न उहाँहरूलाई, प्लिज, भोटिङ सिस्टमले सरकार बनेको हो आजको जेनजीको? यो ठुलो हात भनेको सामाजिक सञ्जालको हो। यदि हामीले 23 र 24मा जुन खालको जेनजीको आन्दोलन भयो, लगभग 20 गतेदेखि सामाजिक सञ्जालमा यति हार गुहार गऱ्यौँ, प्लिज है, यसपालि चाहिँ हाम्रो युथहरूलाई दुखेको छ देशको विषयमा, हाम्रो देशको विषयमा युथहरूलाई बढी टेन्सन भएको छ। अब यसपालि हामीले धेरैचोटि सडकमा गयौँ, जुत्ता फटायौँ, चप्पल फटायौँ है, त्यो बेरल गेटमा धेरैचोटि पुग्यौँ, तर हामीलाई यो देशको भेडा बाख्रा जस्तो गर्यो, दास जस्तो गर्यो, यिनीहरूको कहिले पनि यिनीहरूले हाम्रो कुरा सुनिदिएन होइन। त्यस कारणले गर्दा आज 23 र 24 चाहिँ हाम्रो जेनजी भाइहरू जुन हिसाबले चाहिँ सेप्टेम्बर 8 भन्ने छ, उहाँहरू आउनुहुन्छ अरे। 30 मुनिको भाइ बहिनीहरूले पनि देशको बारेमा चिन्ता गर्नुहुन्छ, अब के हुन्छ भन्ने मलाई लागेको थियो। सबैजना आउनु होला भन्दाखेरि हरेक दिन मेरो लाइभमा 2 लाखदेखि 3 लाख मान्छेले भिजिट गर्थ्यो, हेर्थ्यो। र त्यो 2-3 लाख हेर्दाखेरि तपाईँको कमसेकम पनि 20-30 हजार मान्छे त त्यो लाइभले पनि त्यहाँ उपस्थिति भएको छ। त्यो लाइभको पनि उपस्थिति त्यस्तो कडा थियो भनेपछि सबै सामाजिक सञ्जालद्वारा सबै गर्दाखेरि आज जेनजीको आन्दोलन सफल भयो र पुरानो
अजय सरको नेट गयो कि क्या हो? के भइरहेछ यहाँ?
अजय सर फोन आएको होला उहाँको।
उहाँको
कोही बोल्दै गर्नु न, कोही बोल्दै गर्नु।
उहाँको फोन आएको होला। मलाई चाहिँ अजय सर देखेर यस्तो लाग्छ कि रासपाको प्रतिपक्ष भोलि यदि रासपा सरकारमा गयो भने प्रतिपक्ष बसेर पार्टीलाई झकझकाउने भने चाहिँ प्रतिपक्ष जस्तो अजय सरै हुनुहुन्छ क्या। त्यही भएर अजय सरको पछाडि हामी सब उभिएका छौँ। हामी चाहिँ अजय सर प्रतिपक्ष भएर उभिनुपर्छ है।
जनताको पक्षबाट।
हजुरले टिकट पाए पनि या नपाए पनि टिकट पाए अल the best.
जनताको पक्षबाट जस्तो हामी जति पनि सामाजिक सञ्जालबाट जोडिएका हाम्रा जति पनि सहयोग मतलब छौँ नि हाम्रो रासपा समर्थक, अब सयौँ होइन लाखौँको उयोमा हुनुहुन्छ। त्यसले गर्दाखेरि जनताको आवाज त्यहाँनिर बुलन्द गर्ने भनेको चाहिँ अजय सर नै हुनुहुन्छ क्या।
त्यही त, प्रतिपक्षको
पब्लिक इन्फ्लुएन्सर हो नि त हो।
प्रतिपक्षको नेता।
अजय सर हजुर बिजी हो?
अजय सर बिजी हुनुहुन्छ होला।
होइन, मेरो फोन आएको थियो कि फोन एकदम म्याक्सिमम आउने गर्छ आजकल, अनि त्यही भएर फोन पनि उठाउनु पर्ने हुन्छ हेर्नुहोस् होइन।
सबजना म्युटमा बसिदिनु है, सबजना म्युटमा बसिदिनु।
अनि मैले हल्का कुरा गरेको थिएँ। अब तपाईँको मेरो अपडेट चाहिँ लगभग तपाईँहरूलाई दिइसकेको छु र वास्तवमा अब आज त्यो फाइनल पनि हुन्छ र सही मान्छे,
कुरा म त धेरै।
सही नेतृत्व, दक्ष, साहसिक, जहाँबाट जो उठ्नुहुन्छ जुरुकै उठाउने खालको चाहिँ साथीहरू उठाउनुहुन्छ, उठ्नुपर्ने हुन्छ। र सँगै बसेका साथीहरूसँग पनि जसले उठाएको छ तिनीहरूले कमिटमेन्ट पनि गर्नुपर्छ। यसपालि चाहिँ सायद सिन्धुपाल्चोकमा चाहिँ अजय श्रेष्ठ होला नहोला त्यो फरक कुरा हो, र भयो भनेर उफ्रिने भएन भनेर निराश हुने भन्ने पनि हुँदैन। र मेरो पक्षबाट चाहिँ निराश चाहिँ कहाँ हुन्छु भने म यदि साँच्चीकै त्यो अवसरवादीहरू जसले हिजो चाहिँ टोले गुन्डाहरू पाल्ने होइन, त्यसैको विकृतिमा त 2 वर्षदेखि हामी चाहिँ ननस्टप ज्यान माया मारेर सडकमा छौँ भने फेरि त्यस्तै मान्छेको चाहिँ हालीमुहाली गरेर त्यही मान्छे त्यही पार्टीमा प्रवेश भएर त्यही मान्छे आइदियो भने चाहिँ अनि मैले फेरि एकदमै मलाई नराम्रो लाग्छ क्या। त्यो कुराले चाहिँ जुन कुरा आफूलाई नभएर आज यत्रो चाहिँ युद्ध लडेर आएको मान्छे फेरि त्यही मान्छे त्यहाँ पुग्न थाल्यो भने त त्यो जस्तो घातक कुरा के हुनसक्छ। त्यस कारणले त्यस्तो चाहिँ नहोस् भन्नेमा छु। बाँकी अदरवाइज त ठिक छ, आफू सरकै मान्छे त्यहाँ आयो र साँच्चीकै भोलि हाम्रो जिल्लालाई तपाईँहरूको जिल्लालाई माथि जुरुकै उठाउनु खालको मान्छे आइदियो भने त मलाई त्यसको लागि केही टेन्सन छैन। म उहाँलाई एकदमै सपोर्ट गर्न चाहन्छु, सपोर्ट गर्छु पनि म। मलाई त्यो भएन भनेर मेरो मन
We're trying to get
अरू कुरा चाहिँ अब तपाईँहरूसँग के भन्ने, लगभग सबै कुरा भएर नै आज अब उहाँहरूको मिटिङ होला। लगभग अब त्यहाँ चुनिने मान्छेहरू लगभग तयार भइसकेको छ। यो कस्तो रहेछ भने तपाईँको यो रास्वपाको चुनाव चाहिँ चान्चुने नहुने रहेछ भन्ने लाग्यो मलाई। यो एसएलसी जाँच मैले दिँदाखेरि मलाई त्यस्तो भएको थियो एकचोटि है। अहिले त्यो एसएलसी भन्दा पनि चर्को हेर्नुहोस् है, त्यो त कमसेकम पढेको कुरा लगेर ड्याङ ड्याङ दिइन्थ्यो होइन। अनि आज त सबै कुराहरूको चाहिँ ज्ञान हासिल गरेर तपाईँको त्यहाँ 7-8वटा प्रश्नहरू हुन्छ, त्यो प्रश्नको एन्सर दिएर कपी नपुगेर कपी पनि थपेँ हो मैले त हिजो। कपी नपेर फेरि कपी थप्दाखेरि पनि तपाईँको फेरि माथिको बुँदा बिर्सिन्छ, फेरि अनि कहाँ लेख्ने त सर भन्नुपर्ने हुन्छ एसएलसीको एसएलसी जाँच। अनि यहाँ चाहिँ तपाईँले दुई नम्बरको उत्तर चाहिँ यहाँ 2 नम्बरको उत्तर भनेर त्यहाँ लेख्नु है सर, फेरि भनेर।
होइन, हो नि।
अनि 2 नम्बरको उत्तर तल फेरि भेटेन भने त त्यो त आधी हुन्छ, आधी भयो भने त त्यहाँ सरहरूले बुझ्दैन, अनि अझै त फेल हुन्छ फेरि। हेर्नुहोस् है कस्तो गाह्रो कि अब यत्रो जनतासँग भयो गऱ्यो त्यहाँ, अब त्यहाँ भोलि मलाई त्यहाँ सानो मिस्टेक भयो भने त्यही मिस्टेकले पनि फेल बनाइदिन्छ हेर्नुहोस् है। अब त्यो कुरा पनि मैले प्रक्रियागत अजय श्रेष्ठलाई कसैको टिका चाहिएको छैन, कसैले काँधमा हात राखेर तै हो भनेर भन्नु पनि चाहिएको छैन, किनभने म हिजो लडेरै आएको मान्छे हो। म हिजो चाहिँ सबैसँग चाहिँ कसैको उसमा आफ्नै दमबाट आएको मान्छे भएको भएर मलाई त्यस्तो खालको सहानुभूति पनि चाहिएको होइन कसैको, तर पनि सही मान्छे सही ठाउँमा पुगोस् भन्ने चाहिँ सबैको चाहना हो। र यो गुटबन्दी भन्ने चाहिँ कस्तो लाग्यो भने तपाईँलाई यो पछिल्लो चोटिमा चाहिँ अलिकति गुटबन्दी हुन्छ जस्तो मलाई लाग्छ, किनभने कि केन्द्रबाट चटक्क फाइनल हुनु भइदिनु पर्यो, भक्को मान्छे, आँखामा परेको मान्छे र योगदान दिएको मान्छेलाई टक टक राखिदियो केन्द्रबाट भने चाहिँ त्यो प्रब्लम भएन, म एकदमै मान्छु त्यो कुरा। तर यो जिल्लातिर चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै अलिक गुटबन्दी टाइपको हुने रहेछ। अनि यो सांसद अपहरण, सांसद किनबेच किन हुँदो रहेछ भनेको मैले त हिजोको त्यो जाँचपछि थाहा पाएँ क्या। त्यहाँ हाम्रो मेरो पक्षमा 6 जना भयो भने त्यहाँ कानाखुसी हुन थाल्ने टाइपको ल है भोट त्यहाँ 5जना दिए, अनि त्यहाँ त्यो भोलि त्यो 4जनाले त्यो 5जना मान्छेले लोभ लालच देखायो भने त त्यो 5जना मान्छेले त्यो नराम्रो मान्छेलाई पारिदिनु भयो नि त फेरि होइन, त्यही मान्छे जानु भयो। अनि जनता त फेरि गएन त, जनताको भावनामा त खेलाउन भएन, कुठाराघात भएन। त्यसकारण मैले त्यो कुरा चाहिँ हिजो त्यही उठाएको थिएँ कि यो चाहिँ एकदमै मान्य हुँदैन। तपाईँको परीक्षा दिने मान्छेले पनि तपाईँको चिट चोर्नु सक्ला, मोबाइल हेर्नु सक्ला, जे पनि हुनु सक्ला। ऊ कोही कसैले त घोषणापत्र लिएर आएर छ तपाईँको त्यहाँ हेर्नुहोस् है, ब्लु प्रिन्ट लिएर आएर रहेछ। अब भयो, अब ब्लु प्रिन्ट लिएर आएर रहेछ त्यहाँ। अब म त जहिले पनि बिना स्क्रिप्ट बोल्ने मान्छे हो नि त होइन। अब स्क्रिप्टमा गएपछि त म बोल्नै सक्दिनँ क्या, फेरि यो लेखेको कुरा चाहिँ म बोल्नै सक्दिनँ, कसम मेरो त्यो एकदमै कमजोर पनि हो। किनभने अब मैले मेरो भावनाबाट मुटुबाट आएको कुराहरू ड्याङ्का ड्याङ बोल्नु पर्ने छ, म कहीँ अड्किँदैन।
जब तपाईँको स्क्रिप्ट पढ्न थालेपछि सक्यो कि त्यसपछि म नर्भस हुन्छु, त्यसपछि त्यो स्क्रिप्टमा के थियो कहाँ थियो, त्यस कारणले स्क्रिप्टिङ हुँदैन। जो मान्छेले भावनाको कुराहरू गर्छ, मनको कुरा गर्छ, मुटुबाट आएको कुरा गर्छ, त्यो मान्छेले सत्य पनि गर्छ, काम पनि गर्छ भन्ने म त्यो कुरालाई चाहिँ म एकदमै विश्वास पनि गर्छु। अनि हिजो साथीहरू ब्लु प्रिन्ट ल्याएर वकिल राखेर पुरै लेखेर ल्याएर छ, हेर्नुहोस् अब 5 मिनटको टाइम छ, उसको लेखाइ त पढ्ने हो भने त्यो आधी घन्टा लाग्छ त्यो पढेको सुन्न नै क्या। त्यो पूर्व तयारी होइन, त्यो जोसँग दम छैन, हिम्मत छैन, साहस छैन, अनि अर्काले लेखेको कुरा पढिदिनु थालेपछि भोलि गर्छ कि त्यहाँ केही गर्दैन। अनि त्यो लेखेको कुरा पढ्ने भएर त आज देश यत्रो डुबाइदिएको हेर्नुहोस्। त्यहाँ भाषण मजाले सुगर अटाइ गरिदिन्छ, काम एउटा सिनको भान्दैन। त्यस कारणले त्यो मैले मागेको पनि होइन। त्यो भएर यही कुरा मैले त्यहीँ राखेको चाहिँ के हो भने यस्तो कुराहरू चाहिँ हामीले एकदम प्र्याक्टिकल्ली जाने हो। यहाँ अब तपाईँले एउटा काम गर्ने मान्छेलाई लेखाएर पढाइ गरेर त्यहाँ जाँच दिनु लाउने, अनि 3 घन्टा, अनि अर्कोले चिरचोर गर्ने, अनि राम्रो मान्छे त्यहाँबाट बायस हुने कारण पनि त्यो पनि हो क्या। त्यस कारणले मैले अस्ति हाम्रो सुनकोशी गाउँपालिकामा ठोकरपामा एउटा वडा सुनकोशी गाउँपालिकाको सभापति हुनुहुँदो रहेछ क्या, उहाँ लेखपढमा चाहिँ अलिक कम हुनुहुँदो रहेछ क्यारे, तर बिहानभरि ढुङ्गा बोक्ने, ढुङ्गा ठोक्ने, अनि त्यसपछि आफ्नो खेतबारीको चाहिँ मजाले उहाँले चाहिँ तरकारी खेती लगाउने, सबै एक्टिभ मान्छे के, एकदमै जाँगरिलो एक्टिभ मान्छे के। उहाँले सँगसँगैमा आज पल्लो घरमा उहाँको मेला रहेछ भने त्यो मेलामा आधी काम सकाएर आधी काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुहुँदो रहेछ के, अनि आधी सङ्गठन पनि बनाएर ल्याउँदो रहेछ। अब त्यो मान्छेलाई हेरेको यार, हेर्दाखेरि तपाईँको नपत्याउने छन् ती चाहिँ मान्छे है, नपत्याउने फोहोर लुगा लाएर यताउता घटघट गर्छ, तर सुलसुले काम गरेको गरे, सङ्गठन विस्तार गरेको गरे गर्ने। ओहो, अनि मसँग भेट्न आउनुभयो, अनि तपाईँ चाहिँ के हो त भने अजय सर हामीलाई त तपाईँले चिन्नुहुन्न होला, हामी त एउटा गाउँको साधारण मान्छे हौँ, तर म चाहिँ यो जिल्लाको सभापति भन्नुभयो उहाँले। अनि आमै तपाईँ त्यसो नभन्नु नि यार, म त तपाईँहरूकै कुरा बोलेर आएको मान्छे, गाउँको कुना कन्दरामा बोलेर आएको मान्छे, मैले तपाईँलाई त्यस्तो भन्ने होइन, ल भन्नुहोस् त के हो भन्दाखेरि मेरो चाहिँ यस यस्तै हो। अनि तपाईँको के हो त, मलाई कामको एकचोटि सर दिनुहोस् त सर भन्दाखेरि त हिजो त्यत्रो जिल्लाबाट उठिएको जो सांसद उठेको यो 79मा उसले आफ्नो वडा भेला गर्नु सकेको छैन, उसले आफ्नो 4जना मान्छे चाहिँ आफ्नो वडामा जम्मा गर्नु सकेर अहिलेसम्म वडा भेला गर्नु नसकेर मैले डाङडुङ गएर अस्ति वडा भेला गरेर आएँ, सबै कुरा आएँ भने त्यत्रो सभापति के अरे चाहिँ प्रतिनिधि उठेको मान्छे जो मलाई भन्ने मान्छेले ए 2 वडा पनि बाँकी रहन्छ भने भए भरको सबै वडा भेला गरी वरी पनि त्यसपछि उहाँले चाहिँ अर्को चाहिँ वडा गठन गरेर वडा भेला राखेको रहेछ फेरि दोहोऱ्याएर। त्यो वडा भेलामा यसो गएको मान्छे त यति धेरै मान्छे थियो नि, त्यो सबै काम भने त्यो मान्छेले गरे जो हामीले नपत्याउने, हेर्दा नपत्याउने मान्छे। त्यस कारणले गर्दाखेरि मान्छेको गेटअपले, मान्छेको हावभावले होइन, टिपटपले ठुलो मान्छे हुने होइन। हेर्नुहोस्, हामीले त्यो गेटअपलाई हेर्ने, यो गर्ने ऊ गर्ने, यसले चाहिँ काम गर्छ भने त्यो पनि नसोच्ने क्या। उसको दक्ष, उसको क्षमता चाहिँ हामीले त्यो मान्छेसँग 5 मिनट कुरा गर्दाखेरि मलाई चाहिँ लगभग त्यो मान्छेको सबै कुरा थाहा हुन्छ। हेर्नुहोस्, भनेपछि त्यस्ता मान्छेलाई चाहिँ मैले सम्मान गर्छु। उहाँलाई त म अझै शेषको तर्फबाट तपाईँको कुन चाहिँ वडामा आउनुपर्ने हो, कहाँनिर मैले बोलिदिनु पर्ने हो, प्लिज तपाईँले एक कल फोन गर्नुहोस्, म त्यसको भोलिपल्ट आफ्नो गाडीमा 5-7 जना मिडियाकर्मी साथीहरू ल्याएर शुद्ध म आउँछु। त्यहाँ आएर तपाईँको भौगोलिक हिसाबले सबैलाई म अगाडि बढाएर संसारभरि देखाउने काम गर्छु। तपाईँ जतिको मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको छ, प्लिज तपाईँले आफूले आफूलाई चाहिँ यस्तो भयो उस्तो भयो कहिले पनि नसोच्नुहोस्, तपाईँहरू जस्तोको एकदमै ठुलो योगदान छ भनेर मैले उहाँहरूलाई भने हो। त्यस कारणले टिपटपेहरू चाहिँ चिटिक्क परेर हिँड्ने, कोट प्यान्ट टाई चट्ट लाउने, कालो चस्मा लगाउने, अनि त्यसपछि यसो गर्यो काम जिरो, अनि माइक पायो भाषण ठोक्ने, ग्राउन्ड लेभलमा जिरो, काहीँ केही पनि योगदानै छैन क्या। अनि फेरि भोलि टिकट पाउने तिनीहरूले हो है, त्यही हो, टिकट पाउने उनले नै हो। अनि अर्काको कुरा नसुन्ने, आफ्नो बोली झ्याप्प राखिदिने, अनि अर्काको कुरा सुन्ने बेलामा भागिहाल्ने क्या। यो पनि फेरि छ। हिजो मैले ठोकिदिएँ यो अगाडिको त्यो मेरै सांसद थियो, मेरो जिल्लाको पहिला उठाएको सांसद रे। अनि के भन्दो रहेछ भने 3500 भोट ल्याएको मान्छे हुँ म, सानो तिनो कुरा होइन, होइन, त्यसबाट योगदान के छ कसो छ हामीहरूलाई थाहा छ, त्यो तिमीहरूलाई होइन भने। मैले चाहिँ यस्तो कुरा चाहिँ नि साथी, एमाले र काङ्ग्रेसको इन्जिन अनि खोल चाहिँ राजसभाको ओढेर आउने मान्छेले मात्रै यस्तो कुरा गर्छ, यो दम्ब छोडिदेऊ। यदि तिमीले सांसद पद त्यो बेलामा उठेको मान्छेले आज चाहेको भए त्यो वडा भेला मैले गरेर गर्नुपर्ने होइन क्या, त्यो वडा भेला तिमीले गर्नुपर्ने हो। लगभग त आफ्नो पालिका सबै भेला गरिसक्नुपर्ने। अब हेर्नुभयो भने त्यो वडा भेला गरेको मैले दुईटा त्यति नै हो, छैन त्यहाँभन्दा अरू प्रगति केही पनि छैन। भनेपछि उनले ठुलो त्यहाँ कुरा गर्छ कि मैले गरेँ, अनि मैले त ठाउँको ठाउँ त्यहाँ केन्द्र सदस्य राखेर चाहिँ उसलाई चाहिँ क्वेसन एन्सर गरेको। त्यसो हो भने 3500 भोट हिजो रवि लामिछानेको नाममा एउटा लौरोलाई उठाइदियो भने पनि 3500 भोट आउने हो क्या।
रबी लामिछानेको नाममा एउटा बाख्रालाई उठाइ, त्यस कारणले त्यो रवि लाईको भोट आएको हो के। अब आउने भोट भनेको 25,000 भोट आउनु पर्ने छ। 25,000मा तिमीले काम गरेको अनुसार चाहिँ 3500 रवि दाईको भयो। 3500 भोट, 3500 भोट, 3500 भोटमा त्यो चौको 3 पन्जा ए त्यो छ।
कल आएर आफै म्युट बस्यो कि।
ल, अजयजीको कल, अजयजीको एकदम कल आइरहेको छ होइन। अजयजीले एकदमै सान्दर्भिक कुरा गर्नुभएको छ, किनभनेदेखि उहाँ प्रत्यक्ष त्यहाँ गएर आफूले आफ्नो एरियामा, आफ्नो क्षेत्रमा जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यो अवस्थालाई हेरेर त्यहाँनिर भएका विसङ्गति, विकृति, पार्टीभित्र पनि त्यो हुन सक्ने सम्भावनाहरूलाई खबरदार गरेर एउटा आवाज निकाल्नु भएको छ, उहाँले आवाज उठाउनु भएको छ। यसलाई हामी सबैले होइन स्वीकार्नुपर्छ। यसो भन्दै गर्दा के भन्छु भने अजयजीलाई भोलिको दिनमा कुनै पार्टीगत रूपमा भोलि टिकट पाउनु भएन भने हामी कोही पनि दुखी हुनु पर्दैन है साथीहरू, होइन। हिजो नेकपा एमालेको महासचिव जस्तो मान्छे शङ्कर पोखरेल होइन, तपाईँको अहिलेको यो सांसद संसदीय उसमा सेन्टर कमिटी सेन्टर संसद नभएर उसले चाहिँ।